हेलो गाइस, सबैजनालाई मेरो नमस्कार। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। अनि मेरो चाहिँ नेपाल जाने दिन आएको छ। अनि मैले चाहिँ यहाँ 6 महिनादेखि कति पैसा सेभिङ गरेको छु, खुत्रुकेमा हालेको थिएँ। अब काट्छु, कति रह तपाईँहरू पनि हेर्नु होला। म काट्दैछु मेरो सेभिङ होइन, यस्तो खुसी छु। तर पैसै काटिएला कसरी, यसरी नि
पैसा काट्ने माथि गएर काट्न मिलाएर।
यस्तरी छिर्नु न।
मलाई काट्न पनि डर लागिरहेछ। पैसै काट्यो भने सक्यो। फाइनल्ली मैले चाहिँ काटिसकेँ। मेरो पैसा लगाइ पनि रहेछ,
पैसा पैसा।
देख्न सक्नुहुन्छ।
पापान सकेको भन
तर सबै पापान सकेको छ। अब म गन्छु, माइजू मिलाइदिनु न, त्यो धेरै हुन्छ। 1000
एसिस्टेन्ट राखेको भन न।
धनी भएपछि म चाहिँ खुत्रुकीमा पैसा हाल्दैछु यहाँ धमाधम।
कति छ? म त धनी मनी हो होइन। यता माइजू हुनुहुन्छ है, मेरो पैसा गनिदिने मान्छे।
म पनि देखा न, म खुत्रुकीमा पैसा हाल्दैछु भन्नु।
यहाँ दिदीले खुत्रुक्यामा
म सेभिङ गर्दैछु नेपाल जानलाई।
हामी चाहिँ पैसा कति छ तपाईँलाई अहिले भन्छु।
मैले भन्नु
गाइस मैले चाहिँ एउटा फुटाइसकेँ अनि अर्को छैन, अर्कोमा चाहिँ धेरै छैन। अब हेर्नु होला कति छ, तपाईँलाई भन्छु म।
यो भोलि फ्याँक्न लिएर आयो यहाँ कहाँ हो, पस्दै पस्दैन भरियो कि क्या
यदि म आफै काट्छु, यसमा चाहिँ धेर छैन, यसमा पनि त्यसमा चाहिँ धेर छैन क्या। स्टप गर्छ कति ल रोहन। यसमा चाहिँ धेर छैन, यसमा पनि 500 500 छ, तर 500 500 नै छन्, धेर छैन।
जहिले हामीले तिन 3,000 जे मर्नु त गरेर हाल्दा पनि
कति हुन्छ स्टप कति छ भनेर गेस गर्दैछु।
हुन्छ। स्टपै छ त कि भटभटाइराखेको।
I think 15,000। अब मेरो माइजूले भन्नुहुन्छ कति छ। माइजू कति छ होला खुत्रुकियामा पैसा भनिदिनु।
यहाँनिर अब ठ्याक्कै कति भन्नु होइन, 15,000 चाहिँ अब बढी।
ए एउटा भन नि त जवानी।
लगभग 20 नै पुग्छ होला हौ।
ल 20। मामा गेस, दिदी गेस।
18,000।
19,000।
म भन्छु 15,000। साथीहरू पनि गेस गरिदिनु होला।
18, 19, 20 कोमा छ।
मेरो मामा पैसा गन्दै हुनुहुन्छ। साथीहरू कति छ होला अनि म तपाईँहरूलाई भन्छु। आजको ब्लग चाहिँ यति नै हुन्छ। गाइज मैले फाइनल्ली एक वर्षदेखि सेभिङ गरेको
रिजल्ट आयो
एक वर्ष भएन, 6 महिना।
पैसा, 6 महिनादेखि सेभिङ गरेको पैसा
700।
750।
22,750 रुपियाँ सेभिङ गरेको रहेछु।
कङ्ग्रेचुलेसन।
22,750। यति खुसी भयो कि 15,000 थियो। 22,750। बाई बाई गाइज, देख्न सक्नुहुन्छ।